आज असार 31 गते सोमबार साताको दोस्रो कारोबार दिन, आर्थिक वर्ष 2080-81 को भने आज अन्तिम कारोबार दिन हो। लगातार केही दिनदेखि ठूलो अङ्कले बढेको बजारमा आज भने सामान्य गिरावट आएको छ र नेप्से करिब 17 अङ्कले घटेर 2240 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने एकदम तेजले वृद्धि भएको छ। 8 अर्ब 73 करोड भन्दा बढीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ र ओभरअल क्यान्डल चाहिँ हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल छ। इनसाइड बार क्यान्डलको रूपमा पनि लिन सकिन्छ, तर बजार भने केही माथि ओपन भएको छ। करिब 20 पोइन्ट जति बढेर खुलेको बजार करिब 17 अङ्कले घटेको छ। ओभरअलमा चाहिँ माथिबाट 40-50 पोइन्टको गिरावट जस्तो देखिन्छ र कारोबार रकम चाहिँ एकदम तेज छ। अहिले पछिल्लो समयको एकदम हाइएस्ट भल्युम छ, करिब 8.75 अर्ब जतिको कारोबार आएको छ र भल्युमसहित मार्केट चाहिँ डाउन भएको छ। यसले चाहिँ कतै बजारमा चाहिँ अब फेरि पनि सेलरहरू हाबी भएर फेरि पनि कतै बजार तलतिर लाने हो कि भन्ने भल्युम र क्यान्डल हेरेर चाहिँ एउटा त्रास चाहिँ सिर्जना भएको छ। डिटेल एनालाइसिस हामी गर्दै जानेछौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। Okay, market gap up open भएको थियो र 20 पोइन्ट जति बढेर खुलेको बजार केही थोरै माथि गएर चाहिँ फेरि सुरुमै तेज घटेको थियो। दोहोऱ्याएर फेरि पनि माथि जाने प्रयास गरेको थियो, तर अगाडिको हाइलाई पार गर्न सकेन। त्यसपछि भने बजार फेरि केही एकहोरो घट्दै तल आएको देखिन्छ र आजको लागि एउटा डेलो क्रिएट गरेर फेरि पनि बजार चाहिँ एकदम तेज माथितिर रिबाउन्स गर्ने प्रयास गरेको थियो, तर फेरि पनि असफल भएपछि मार्केट लगभग डेलोको नजिकै आएर बन्द भएको छ। सधैँ चाहिँ अन्तिममा केही पोइन्ट चाहिँ सुधार भएको छ र ओभरअलमा चाहिँ जुन हिजोको सुरुमा क्यान्डल बनेको छ ओभरअल त्यही क्यान्डलभित्र नै खेलिरहेको जस्तो देखिन्छ र एक हिसाबले माथिल्लो लेभलमा पुगेर चाहिँ साइडवेज मार्केट बसिरहेको छ। र अहिले ट्रेन्ड चाहिँ अहिलेसम्म पनि हामीले ट्रेन्ड हेर्छौँ भने चाहिँ तलबाट हेरिरहँदाखेरि यो साइडवेज मात्र बसेको ओभरअल माथितिर जान खोजेको जस्तो प्याटर्न देखिन्छ, तर माथिल्लो लेभलमा गएर साइडवेज बसेको हुनाले यो कतै डिस्ट्रिब्युसन पो भएको हो कि भन्ने हिसाबले हामीले यसलाई इन्टरप्रेट पनि गर्न सक्छौँ। र आजको हाईबाट चाहिँ यदि मार्केटलाई हेर्ने हो भने चाहिँ मार्केट अलिकति तलतिर जान खोजेको प्याटर्नमा चाहिँ देखिएको छ। ओके, यो डिस्ट्रिब्युट हुँदै मार्केट चाहिँ कतै तलतिर जान खोजेको हो कि भन्ने रूपमा चाहिँ यसलाई इन्टरप्रेट गर्न सकिन्छ। ट्रेन्ड चाहिँ जबसम्म 2130 भन्दा मार्केट माथि रहन्छ अप ट्रेन्डमा रहनेछ। यो नर्मल करेक्सनमा गएको पनि हुनसक्छ भन्ने हिसाबले लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा यो हाई अझै पनि कन्फर्म भएको छैन। मार्केट एउटा हायर हाईको खोजीमा छ र मार्केट के करेक्सन आयो भने यो हाई पनि कन्फर्म हुने देखिन्छ। सो मार्केटले चाहिँ अगाडिको हाईको दाजुमा हायर हाई फर्मेसन गर्न गइरहेको देखिन्छ र मार्केट हिजो आज हामीले हेर्छौँ भने माथिबाट चाहिँ लामो लामो स्याडोहरू चाहिँ देखिएको छ। सो यसले चाहिँ माथिबाट प्राइस रिजेक्सन भइरहेको रूपमा पनि यसलाई लिन सकिन्छ र ओभरअल 15 मिनट्समा पनि हिजोको क्यान्डलभित्र नै एउटै क्यान्डलभित्र अरू क्यान्डलहरू बसिरहेको हुनाले मार्केट चाहिँ माथिल्लो लेभलमा गएर कतै डिस्ट्रिब्युट भएको हो कि भन्ने हिसाबले हामीले लिन सक्छौँ र मार्केट केही तलतिर आउन सक्ने देखिन्छ। र 15 मिनट्स टाइम फ्रेम अनुसार मार्केट अगाडिको हाईभन्दा हायर हाई बनाउन माथितिर गएको हुनाले अप ट्रेन्डको मार्केट भएको हुनाले यदि मार्केट केही फल हुन्छ भने पनि 2130सम्मको मार्केटलाई चाहिँ एउटा नर्मल करेक्सनको रूपमा नै जस्ट 15 मिनट्स मात्र हेरिरहँदा पनि एउटा नर्मल करेक्सनको रूपमा लिन सकिन्छ र 2130बाट फेरि पनि मार्केट चाहिँ माथितिर फर्किन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ भन्ने हिसाबले हामी एनालाइसिस गर्न सक्छौँ। सो 2130 भन्दा माथिसम्मको मार्केट पोजिटिभ चाहिँ रहन्छ भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले यो क्यान्डल स्टिक चार्ट प्याटर्न हेर्दा मार्केट केही तलतिर जान सक्ने अवस्थामा चाहिँ देखिएको छ। ओभरअल ट्रेन्ड चाहिँ के छ भन्दा तलबाट चाहिँ प्राइस बढ्दो क्रममै देखिएको हामी हेर्न सक्छौँ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा अगाडिको हाईभन्दा मार्केट माथितिर लागेको छ, हायर हाई फर्मेसन गरेको हुनाले तल आउने मुभ चाहिँ एउटा करेक्टिभ मुभ हुन सक्ने र मार्केट फेरि पनि माथितिर जान सक्छ भन्ने हिसाबले नै इन्टरप्रेट गर्न सकिन्छ। मैले यो ट्रेन्ड एनालाइसिस गरिरहेको छु, यो बाई सेलको लागि डिसिजन होइन, त्यो हिसाबले बुझ्नु होला है त। मार्केटमा हामीले यो हाईको जान्छ, यसरी मार्केट माथिको एउटा हाई क्रिएट गर्यो, केही करेक्सन दियो, फेरि माथि गरेर यो अगाडि जुन टाइपको करेक्सन आएको छ अब आउने मुभ पनि त्यही टाइपको करेक्सन हुनसक्छ भन्ने हिसाबले यो कतै बाइङ अपर्च्युनिटी हुनसक्छ भन्ने हिसाबले नै हामी हेर्न सक्छौँ भन्ने चाहिँ बुझ्न सकिन्छ। र तल आउने क्रममा मार्केटको लागि करेक्सन चाहिँ 2150 सम्म चाहिँ आउन सक्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र जबसम्म यो 2030 भन्दा माथि रहन्छ, 2030 भन्दा माथिको यो मुभ चाहिँ अप ट्रेन्डमै रहनेछ भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। आवरली टाइम फ्रेम अनुसार 2130, माफ गर्नु होला, 2030 भन्दा माथिको मार्केट चाहिँ अप ट्रेन्डमा रहनेछ। अहिले के देखिएको छ भन्दा माथिल्लो लेभलमा लङ्गर लङ्गर स्याडोहरू देखिएको छ। सो यसले चाहिँ माथिबाट चाहिँ प्राइस रिजेक्सन भइरहेको जस्तो बुझ्न सकिन्छ र अहिले तेज मार्केट माथितिर गएको हुनाले एउटा करेक्सनको पनि एक्सपेक्ट गर्न सकिन्छ र मिनिमम लेभल अफ करेक्सन चाहिँ कम्प्लिट नभइसकेको जस्तो बुझिन्छ। सो मार्केट केही करेक्सनमा जान सक्ने कुराहरू चाहिँ हुनसक्छ। त्यो करेक्सन चाहिँ बिस्तारै जब मार्केट जति तल आउँछ अलिकति हामीले थोरै थोरै क्वान्टिटी गर्दै, क्वान्टिटी चाहिँ जति मार्केट तल आउँछ, सुरुमा एक्जाम्पल 100 किता, त्यसपछि फेरि अर्को तल आउँछ 500, त्यसपछि तल आउँछ 1000, त्यसपछि तल आउँछ 2000, यसरी चाहिँ बढ्दै जानुपर्ने कुराहरू बुझ्न सकिन्छ। एकैचोटि पोर्टफोलियो इन्भेस्ट गर्यो भने यदि मार्केट माथि गयो भने त प्रफिट हुन्छ, राम्रो भयो, तर मार्केटमा रिस्क हुने कुरा कहिले पनि बिर्सिनु हुँदैन। सो यदि मार्केट तल आउँछ भने चाहिँ फेरि एकैचोटि चाहिँ जबसम्म मार्केट यो लेभलमा पुग्दैन तबसम्म चाहिँ होल्ड गर्नुपर्ने स्थितिहरू हुन्छ। त्यसैले पार्सियल रूपमा ट्रेडिङ गर्दै जानुपर्छ। सो बढ्दै बढ्यो मार्केट एकहोरो गयो, बाई गर्न पाइएन, अब चाहिँ बाई गर्ने हो भन्ने कुरा, अथवा मार्केटमा चाहिँ बाई गर्नको लागि रेडी भएर बसिरहनु भएको साथी ल बल्ल करेक्सन अब चाहिँ बाई गर्छु भन्ने साथीहरूलाई चाहिँ थोरै थोरै गर्दै एकुमुलेट गर्दै जानुभयो भने राम्रो हुनसक्छ। यो कुरा हामीले यहीँ अगाडि पनि हेर्न सक्छौँ। सुरुवाती चरणमा फर्स्ट करेक्सनमा बाई गर्ने साथीहरूलाई अलिकति अप्ठ्यारो हुन्छ। सो बाई नगर्ने होइन, बाई गर्न मिल्छ, तर स्टक र सेक्टर हेरेर छुट्टै रणनीति बनाउनु त्यो बुद्धिमानी हो। साथै पोर्टफोलियो पनि इन्भेस्टमेन्ट पनि पार्सियल रूपमा चाहिँ अगाडि जानु चाहिँ मेरो आफ्नो एउटा पर्सनल रूपमा चाहिँ एउटा सजेसन। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजोको एउटा बुलिस क्यान्डल बनेको थियो र अगाडिको क्यान्डलभन्दा माथितिरै क्लोज भएको हुनाले यसले चाहिँ बजार माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्थ्यो। बजार सुरुवाती चरणमा केही माथि गएको पनि थियो, तर माथितिर सस्टेन गर्न सकेन, त्यसपछि केही तल आएर बन्द भएको छ। ओभरअलमा हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। सो यो इनसाइड बार क्यान्डल हो, यसलाई चाहिँ हिजोको क्यान्डल भ्यालिड हुन्छ कि भन्ने हिसाबले हामीले लिए पनि हिजोको क्यान्डलको इफेक्ट आइसकेको छ र यसले चाहिँ कतै अब यहाँबाट चाहिँ मार्केट पुनः ट्रेन्ड कन्टिन्यू डाउन साइडमा गर्ने हो कि भन्ने जस्तो चाहिँ बुझ्न सकिन्छ। प्रोपरली आजको क्यान्डलको डिसिजन चाहिँ दिइसकेको अवस्था चाहिँ छैन, तर मार्केट चाहिँ केही तलतिर आउन सक्ने कुरा चाहिँ कसरी हामी बुझ्न सक्छौँ भन्दा मार्केटले ओभरअल यो पुरै 1800 देखि 2200 को जुन एउटा साइड हाइएस्ट पोइन्ट थियो 2277, यो लेभललाई हिजो पार गरेर माथितिर गए पनि माथितिर सस्टेन गर्न सकेन र माथिबाट रिजेक्सन भएर तल आएर बन्द भएको हुनाले यसले चाहिँ बजार फेरि यो तलबाट जुन हिसाबले माथि गइरहेको ट्रेन्ड छ, यहाँबाट यसरी गइरहेको यो ट्रेन्ड सकेर फेरि पनि यसरी एउटा डाउन कन्टिन्यू गर्ने हो कि भन्ने हिसाबले यसलाई लिन्छ। यो सर्फेसले यति मात्र हेर्ने हो भने अन्य कुराहरू टाइमिङ लगायत सबै फ्याक्टर इग्नोर गर्ने, यसले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ, यसरी मार्केट केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। तर अहिले मार्केट चाहिँ एउटा हरेक कुराबाट हेर्दा मार्केट एउटा राम्रो अवस्थामा रहेको हुनाले चाहिँ केही नर्मल करेक्सन दिएर बजार चाहिँ फेरि पनि माथितिर यसरी जान्छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। र हिजो अस्तिदेखिबाट नै केही करेक्सन आउन सक्छ भन्ने कुरा थियो, यो कमेन्टमा करेक्सन करेक्सन बजार माथि गएर खालि करेक्सन भनेको छ भन्ने कुरा थियो। ओभरअलमा चाहिँ हामीले यो जब 2215 को लेभल टच गरिसकेको छ मार्केटले, यही लेभलदेखिबाट चाहिँ अलिकति केही करेक्सन आउन सक्छ भन्ने कुरा र मार्केटमा राम्रो प्रफिट भएको स्टकमा प्रफिट बुक गर्दै जाने हो। जुन स्टकले मुभ भर्खर जेनेरेट गरेको छ त्यो स्टकमा चाहिँ प्रफिट ओके बाई सेटअप बाई गर्दै जाने हो, त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सेक्टर वाइज रोटेसन पनि गर्नुपर्ने हुन्छ। सबै कुराहरू मार्केट एक्ज्याक्ट यही नै हुन्छ भनेर बढी कन्फिडेन्स भएर चाहिँ ट्रेड लिनु हुँदैन। र ओभरअलमा आजको क्यान्डल र विथ भल्युम यदि हामी कम्बाइन गर्छौँ भने चाहिँ एकदम राम्रो अलि ठुलो कारोबार भएको छ र बजार यसले चाहिँ केही तलतिर आउन सक्ने इन्डिकेट गर्छ। र तल आउने क्रममा बजार म्याक्सिमम यदि फल हुन्छ भने त्योभन्दा बढी पनि फल होला, अलग कुरा हो, तर हामीले बजार चाहिँ 2030 को लेभललाई चाहिँ ब्रेक गर्दैन कि भनेर हेर्न सकिन्छ। 2030 को लेभल, 2030 देखि 2050 को लेभललाई चाहिँ भेरी भेरी स्ट्रङ सपोर्टको रूपमा हामीले लिन सक्छौँ, स्ट्रङ डिमान्ड जोनको रूपमा हामीले लिन सक्छौँ। र त्योभन्दा माथि 2075 देखि 2130 को लेभल, यो लेभललाई पनि हामीले एउटा स्ट्रङ रूपमा लिन सक्छौँ, किनभने यो लेभलले चाहिँ जुन यहाँबाट स्ट्रङ सप्लाईलाई चाहिँ आएको थियो यसलाई चाहिँ यो डिमान्डले एक्सिड गरेको लेभल भएको हुनाले यो लेभललाई पनि हामीले कन्सिडर गर्न सक्छौँ। र बजार केही तलतिर आउँदैछ। अघि आवरली टाइम फ्रेम एनालाइसिस गर्दा सेयर गरे जस्तै बजार थोरै थोरै गर्दै एकुमुलेट गर्दै आउने र कुनै लेभलबाट माथि गयो भने चाहिँ राम्रो प्रफिट चाहिँ हुनसक्छ। एकैचोटि बाई गर्दाखेरि यदि मार्केट फल भयो भने चाहिँ लस हुन्छ, बढ्यो भने प्रफिट हुन्छ, त्यो अलग कुरा छ। मार्केट एउटा सप्लाई जोनमा रहेको हुनाले सबै कुराहरू र तलबाट केही माथि अलरेडी गइसकेको हुनाले स्टक र सेक्टर वाच नगरिकन एनालाइसिस गरियो भने चाहिँ फेरि पनि होल्डमा पर्न सकिन्छ। ओके, अब कन्क्लुजन गरौँ। सबै कुराहरू हेरिरहँदाखेरि हामी के कन्क्लुजन ड्राइभ गर्न सक्छौँ भने मार्केट एउटा सार्प राइजपछि एउटा करेक्सन नर्मल्ली पनि एक्सपेक्ट गर्न सकिन्छ। सो करेक्सनको फेजमा नै मार्केट जान खोजिरहेको अवस्थामा हामी यसलाई लिन सक्छौँ। सो मार्केट अहिले चाहिँ कस्तो छ भन्दा तलबाट चाहिँ मार्केट यसरी तलबाट जुन हिसाबले मार्केट माथि गइरहेको थियो, अब एक लेभलमा चाहिँ मार्केट माथि डिस्ट्रिब्युट भएर चाहिँ केही तल आउन खोजेको हो कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।